जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, धरतीमा राज गर्नुहुने राजाका राजा प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु। आजको यो सुन्दर दिन तपाईँले हामी सम्पूर्ण परिवारलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। हामी हप्ताभरि थाकेका थियौँ प्रभु, दुःख कष्टहरू भोगेका थियौँ, तर तपाईँको त्यो अनुग्रहले प्रभु यी सबै कुराहरूबाट हामी माथि उक्लिन पायौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु। आजको यो सुन्दर दिनमा हामीलाई एकसाथ तपाईँले आफ्नो भवनमा ल्याउनु भएको छ। जति पनि हामी स्तुति प्रशंसाहरू गर्नेछौँ, तपाईँलाई महिमा दिनेछौँ प्रभु। र प्रभु हाम्रो साथमा रहिदिनुहोस्। हरेकलाई तपाईँको पवित्र आत्माले भरिपूर्ण गरिदिनुहोस्, पवित्र आत्माको अगुवाई गरिदिनुहोस् प्रभु। प्रभु सबै कुरा धन्यवाद दिन चाहन्छु प्रभु। बाँकी हात हामी तपाईँको हातमा राख्दछौँ र दुष्ट आत्मा र शैतानले रचेका हरेक युक्तिहरू हामी इन्कार गर्छौँ नासरतको येशू ख्रीष्टको नाममा। आमेन। आउनुहोस्, हामी उहाँको नाममा यो सूर्योदय सूर्यास्तसम्म हामी कोरस गाएर उहाँलाई महिमा दिउँ। आउनुहोस्।
केही सूचना अनि त्यस्तै गरेर प्रार्थनाको विषयहरू छन्। सबैभन्दा पहिले सूचनातिरै जाउँ होला है, अनि प्रार्थना एकैचोटि हामी प्रार्थनाको विषय पनि पढ्नेछौँ अनि प्रार्थना पनि गर्नेछौँ। यहाँ पहिलो सूचना छ, यो सेप्टेम्बर 29मा, जुन चाहिँ सन्डे 3 बजे बाइबल कन्टेस्ट चाहिँ हुँदैछ माथिको चर्चमा। र त्यसमा चाहिँ व्यवस्था 6को 1देखि 25सम्मको प्रश्नहरू सोधिनेछ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि यदि मलाई लाग्छ इङ्ग्लिसमा पनि हुनसक्छ होला, यदि कोरियनमै भए पनि ट्रान्सलेसन हुनसक्छ। त्यो भएकोले तपाईँहरू पनि यदि कसैले इच्छा गर्नुभयो भने भाग लिने, व्यवस्था 6को 1देखि 25सम्म कण्ठ बनाएर जानुहोस्, सबैलाई चकित बनाइदिनुहोस् ल। ओहो, नेपाली चर्च त सानो छ, हामीभन्दा नि कडा रहेछ भन्ने होस् न उहाँहरूलाई पनि, परमेश्वरको महिमाको लागि। तर सेप्टेम्बर 15मा चाहिँ यो न्युयोर्क प्रेस्बिटेरियन चर्चको 54औँ एनिभर्सरी चाहिँ उहाँहरूले एकदमै भव्यताका साथ मनाउँदै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। र एउटा 54 वर्ष अगाडि जहाँ एउटा बिउ रोपिएको थियो, आज तपाईँ हाम्रो यो न्युयोर्क नेपाली मण्डलीले पनि एउटा निःशुल्क रूपमा परमेश्वरको महिमा गर्ने एउटा स्थल हामीले पाएका छौँ। हामी मात्र होइन, धेरै आत्माहरू विभिन्न मुलुकबाट आउनुभएको विभिन्न आत्माहरू चाहिँ बचेको छ यो मण्डलीको कारणले गर्दाखेरि। एउटा परमेश्वरको महिमाको लागि हो, होइन? त्यस कारणले गर्दाखेरि सबैजना हामी चाहिँ त्यहाँ उपस्थित हुनेछौँ। अनि त्यस्तै गरेर सेप्टेम्बर 29मा 3 बजे चाहिँ बाइबल को चाहिँ कन्टेस्ट चाहिँ हुँदैछ। अनि बाइबल क्विज हुँदैछ। त्यसमा चाहिँ व्यवस्था 6को 1देखि 25सम्मको प्रश्नहरू सोधिनेछ। अब चाहिँ हामी प्रार्थनाको विषयतिर जाउँ। र प्रार्थनाको विषयहरू चाहिँ हाम्रो पेम्बा आमाको I surgery भएको छ, हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। परमेश्वरले चाँडोभन्दा चाँडो चङ्गाइदिनु भएको होस्। त्यस्तै गरेर हामीले विशेष प्रार्थना अघि हाम्रो आदरणीय दाजु, प्रेम दाजुले नै भन्दै हुनुहुन्थ्यो, कोरी लरेन्सको जुन क्यान्सर चाहिँ अहिले चौथो स्टेजमा पुगिसकेको छ, अत्यन्तै दुःख लाग्दो कुरा। त्यस कारणले गर्दाखेरि हामीले यहाँ मात्र नभएर बिहान बेलुकाको प्रार्थनामा पनि सबैजनाले हामी सम्झ्यौँ। त्यस्तै गरेर हामी चर्च परिवारको सदस्यहरू मनिता गुरुङको लागि, पेम्बा शेर्पा दिदीको लागि, यादव गौतमको लागि अनि एनजी सिस्टरको लागि हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। यति मात्र नभएर हामी सम्पूर्ण मण्डलीको सदस्यहरूको लागि पनि एकअर्कामा हामी प्रार्थनाहरू गरिरहनेछौँ।
यो मेरो सानो शरीर प्रभु तपाईँको झोली हो। यो मेरो सानो शरीर प्रभु तपाईँको झोली हो। झोली पखालिदेऊ न प्रभु क्रुसको रगतले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। यो मेरो सानो घर झुपडी तपाईँको झोली हो। यो मेरो सानो घर झुपडी तपाईँको झोली हो। झोली पखालिदेऊ न प्रभु क्रुसको रगतले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। यो मेरो सानो खेत र बाली तपाईँको झोली हो। यो मेरो सानो खेत र बाली तपाईँको झोली हो। झोली पखालिदेऊ न प्रभु क्रुसको रगतले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले।
अनुग्रही र दयालु परमेश्वर, हामी यो घडी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हप्ताभरि तपाईँले सहायता, अनुग्रह अनि सुरक्षामा राख्नुभयो परमेश्वर। हामीलाई असल काम दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, मलाकी 3:10मा तपाईँ भन्नुहुन्छ, सम्पूर्ण दशमांश भाग मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। परमेश्वर, तपाईँको आज्ञालाई मानेर प्रभु हामीले हाम्रो कर कमाइबाट दशांश भाग अनि धन्यवाद भेटी अनि विभिन्न भेटीहरू हामीले लिएर आएका छौँ परमेश्वर। यी भेटीहरूलाई तपाईँले छोई शुद्ध गर्नुहोस् अनि ग्रहण गर्नुहोस् भनेर हामी यो घडी प्रार्थना चढाउँदछौँ। प्रभु, आगामी दिनहरूमा तपाईँको राज्यमा अझ धेरै भेटीहरू लिएर आउन सक्ने छोराछोरी हामी प्रत्येकलाई तपाईँले बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, भेटी ल्याउन सक्ने नसक्ने सबै हातहरूमा तपाईँले स्वर्गदेखि उही नापले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना चढाउँदछौँ। प्रभु, यी भेटीहरूलाई चलाउने हातहरूलाई तपाईँले स्वर्गदेखि सही ज्ञान, बुद्धि अनि समझ शक्तिले भरिदिनुहोस् परमेश्वर, ताकि यो भेटी प्रभु तपाईँको राज्य विस्तारको निमित्त खर्च हुन सकेको होस्। प्रभु, सबै कुराको निमित्त हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। रहल कुरा, रहल समय, रहल जीवन तपाईँकै हातमा समर्पण गर्दै प्रभु माग्छौँ आशिष येशू प्रभुको नाउँमा।
वचनको लागि हामी प्रार्थना गर्नेछौँ। म अगुवाई गर्छु, तपाईँले वचन साथ दिनुहुनेछ। जीवित अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जसरी हामी तपाईँको भवनभित्र तपाईँलाई भेट गर्न आएका छौँ परमेश्वर, हामी तपाईँको उपस्थितिमा हामी रमाएका छौँ, हामी मग्न भएका छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ परमेश्वर। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको हरेक वचनले बाँच्दछ भने जस्तै गरी परमेश्वर, आज हामी तपाईँको वचनको तृष्णा राख्दछौँ, जसरी प्रभु हरिणले पानीको तृष्णा राख्छ। हे परमेश्वर, हाम्रो आत्माले तपाईँको वचनको तृष्णा गर्दछ परमेश्वर। र यस समय प्रभु तपाईँको दासले जुन वचन ल्याउँदै हुनुहुन्छ प्रभु, उहाँको मुभै बोलिदिनुहोस् र पवित्र आत्माले तपाईँले उहाँलाई अभिषेक गर्नुहोस्। उहाँबाट निक्लेका हरेक वचन तपाईँबाट भएको होस् प्रभु। दुष्टले ल्याउने हरेक युक्तिहरू नाश र येशूको नाममा इन्कार गर्छौँ। केवल तपाईँ त्रिएक परमेश्वर उचालिनु भएको होस्। प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
मैले अलिकति खपेर, म अलिकति तल निहुरेर परमेश्वरको महिमा हुन्छ, मण्डलीमा असल प्रतिफलहरू फल्छ भनेदेखि त्यो जीवन जिउनको निम्ति म तपाईँहरूलाई फेरि पनि ढाडस दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको निम्ति ठुलो इनाम दिनुहुनेछ भनेर उहाँले प्रत्यक्ष प्रभु येशूको मुखबाट निस्केको वचन हो। त्यसकारण प्रार्थनामा राखेर हरेक कुरालाई जित्दै जान सक्ने हामी बन्न सकौँ। यो समय हामी 30 सेकेन्ड जति हामी आफआफ्नो निम्ति प्रार्थना गर्नेछौँ। प्रभु, मलाई तपाईँले सामर्थ्य दिनुहोस्, मलाई तपाईँको जुन स्याङ्टिफिकेसन, मलाई सिद्धतातिर जिउनको निम्ति सहायता गरिदिनुहोस् र तपाईँको सिद्धतातिर लम्केर जिउने क्रममा आउने हरेक दुःख कष्ट सहन गर्नको निम्ति तपाईँले बल दिनुहोस्। अनि मेरो यो जीवनलाई तपाईँले आज जसरी बर्नबास उनी कहिले पनि उनी आफूलाई अगाडि सारेर जिएनन्, उनी सधैँभरि आफू पछाडि हट्दै अनि त्यो लुकेका मानिसहरूलाई खोज्दै उनलाई प्रभुको निम्ति अगाडि राखेर चलाउने काममा उनी जसरी आफू बलेर अरूलाई उज्यालो दिने जीवन जिएको थिए, त्यसै गरेर हामी सबै मण्डली परिवारहरू कोही कोही भन्ने ठाउँमा गएर हामीले प्रभुको कसरी महिमा हुन्छ भन्ने त्यो कुरामा हामी सबैजनाले प्रार्थनामा सधैँभरि बसेर त्यसरी प्रभुको राज्य र महिमाको निम्ति आफू आफूलाई समर्पण गर्न सक्ने हामी एक एकजना बन्न सकौँ भनेर हामी यो समय प्रार्थना गर्नेछौँ। हेर्नुहोस् प्रभु, हामी यो समय प्रभुले हाम्रो निम्ति जे जस्तो दुःख कष्ट सहन गर्नुभयो, तपाईँ अपमानित गर्नुभयो, तपाईँले धेरै शासनाहरू खानुभयो, तपाईँको शरीरभरि पीडा तपाईँले उठाउनुभयो, त्यो तपाईँको निम्ति थिएन, त्यो हाम्रो खातिर गर्नुभयो। प्रभु, आज तपाईँले निर्दोष भएर आज त्यति ठुलो दुःख कष्ट हाम्रो खातिर सहनुभयो, हामी पापीको निम्ति पनि। आज हामीहरू पापी भएर कतै ती साना साना कुराहरूमा हामी आफूलाई धर्मी सम्झेर हामी परीक्षामा परिराखेको त छैनौँ। ती साना साना कुराले हामी चोट खाएर पीडामा बसेर आज परमेश्वरको महिमामा हामी बाधा अडचन त बनिराखेको छैनौँ। प्रभु, तपाईँले यो समय हामी एक एकजनासँग बोल्नुहोस्। प्रभु, न्युयोर्क नेपाली मण्डली परिवारलाई स्वर्गको सामर्थ्यले भरिपूर्ण गरिदिनुहोस्, तपाईँको वचनले सुसज्जित गरिदिनुहोस्। र त्यसै गरेर परमेश्वर, यो मण्डलीमा आज विभिन्न सङ्कष्टमा रहने परिवारहरू हुनुहुन्छ, परिवारको सङ्कष्टमा हुनुहुन्छ, उहाँहरूलाई विश्वासमा अगाडि बढ्नको निम्ति आगो सरहको परीक्षा र सङ्कष्ट आइराखेको छ। कतिलाई आफ्नो सुस्वास्थ्यको कारणले सङ्कष्टमा हुनुहुन्छ, कतिजना आफ्नो सम्बन्धको कारणले सङ्कष्टमा हुनुहुन्छ, कतिजना यो प्रवासी जीवनमा रहेका विभिन्न समस्याको कारणले एकदम ठुलो सङ्कष्टमा हुनुहुन्छ। प्रभु, हामी यो समय प्रार्थना गर्छौँ ती सबै तपाईँको छोराछोरीहरूलाई त्यो सङ्कष्टको बिचबाट तपाईँ परमेश्वरले जसरी आज त्यो यरूशलेमको मण्डलीमा आएको सङ्कष्ट आज परमेश्वरको एउटा महान कामको निम्ति भएको थियो, आज ती छोराछोरीलाई तपाईँले महान काममा प्रयोग गर्नको निम्ति तयारी गर्दै रहनुभएको कुरालाई फेरि उहाँहरूले आफ्नो हृदयबाट बुझेर प्रभु तपाईँको सामुन्ने झन् बलियो हुँदै तपाईँले बोलावट गर्नुभएको त्यो बोलावटको अनुसारको सिद्धतातिर लम्कँदै प्रभुलाई ठुलो महिमा दिने त्यो जीवन तपाईँले सबैलाई तुल्याइदिनु हुने कुरामा हामी विश्वास गर्दै तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले त्यो प्रकाश सबैको हृदयमा हालिदिनुहोस् र परमेश्वर मण्डलीमा तपाईँले जुन उद्देश्यले आज छोराछोरीहरूलाई यो ठाउँमा राखिदिनु भएको छ, सबैले आफ्नो स्थानमा बसेर प्रभुको बोलावटलाई फेरि एकपल्ट नयाँ गरेर बुझ्न सक्ने सबैको जीवन तुल्याइदिनुहोस् प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगति आज
परमेश्वरको मनलाई बुझ्ने एन्टिओखियाको मण्डली जस्तै सधैँभरि यो सुसमाचार सारा जातिहरूको निम्ति पनि हो भन्ने कुरालाई बुझेर आज प्रभुको मन बोकेर त्यो मिसन काममा सहभागी भएर धेरैभन्दा धेरै आत्माहरूलाई प्रभुमा बचाउने काममा पठाउने या जाने या प्रार्थनामा बसेर उनीहरूलाई सपोर्ट गर्ने, आफूले जे गर्न सक्छु त्यो आफ्नो भूमिकामा सधैँभरि स्थिर रहेर बाँकी जीवन परमेश्वरको महिमा गरेर जिउने न्युयोर्क नेपाली मण्डली परिवार र आज संसारभरि फैलिएर प्रभुको सुसमाचारमा र त्यसै गरी प्रभुको आराधनामा तल्लीन विश्वका मण्डलीहरू र आज संसारको विभिन्न ठाउँमा आफ्नो सांसारिक सुख शैलका सम्पूर्ण कुराहरूलाई एकातिर पन्छाएर प्रभुको वचन बोकेर विभिन्न दुःख कष्ट सहँदै प्रभुको वचन प्रचार गरिराखेका ती मिसनरीहरू नेपाल देश, अमेरिका र न्युयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। सबलाई जय मसीह।